नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईको घर परिवारमा सुख शान्ति नहुनु पछाडि कतै तपाईको घरभित्र रहेको अथवा तपाईको घरको आसपासमा रहेको यस्तै प्रकृतिका बोट बिरुवाहरू त छैनन्। यदि तपाईले मैले बताएको बोट बिरुवा यदि आफ्नो घरमा सजावटको लागि होस् अथवा आफ्नो घरको आसपासमा नजिकै कतै घरको नजिकमा यदि यस्तै बोट बिरुवा लगाउनु भएको छ यदि भने चाहिँ तपाईको घर परिवारमा हमेसा कलह क्लेश सिर्जना गर्ने गर्छ। तपाईको घरमा सुख र शान्ति नै रहँदैन। याद गर्नुहोस्, कतै तपाईको घर वरिपरि यस्तै बोट बिरुवा त छैन। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, त्यसो त तपाई हामीले आफ्नो घर वरिपरि लगाएका बोट बिरुवाहरूको प्रभाव जुन हुन्छ नि, त्यो प्रभाव चाहिँ तपाई हामीले हाम्रो आफ्नो वास्तविक दैनिक जीवन व्यवहारमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा भोग्नुपर्ने हुन्छ। त्यसैगरी तपाई हामीले आफ्नो गृह निर्माण गरिरहँदाखेरि तपाई हाम्रो घरमा गृह निर्माणका क्रममा भएका वास्तुदोषको पनि प्रभाव अवश्य पनि तपाई हामीले भोग्नुपर्ने हुन्छ। त्यसो त कतिपय घरमा कोही व्यक्तिहरू कतिपय घरमा गइसके पछाडि उनीहरूको आर्थिक स्थिति पनि मजबुत बन्दै जान्छ, उनीहरूको दैनिकीमा पनि सुधार आउँदै जान्छ, बिग्रिएका चिजहरू पनि बन्दै जान्छन् भने कतिपय मानिसहरूलाई चाहिँ जब उनीहरू कुनै घरमा सर्छन् नि, बनाएर जब कुनै घरमा जान्छन् नि, त्यो घरमा गइसके पछाडि उनीहरूको हानि नोक्सानी आदि हुँदै गइराखेको पनि हुनसक्छ। त्यसो त तपाईको घरमा अन्य कुराहरूलाई छोडेर, अन्य वास्तुदोषहरूलाई छोडेर यदि तपाईले आफ्नो घरभित्र कतिपय व्यक्तिहरू सजावटका शौखिन पनि हुन सक्छन्, सजावटका शौखिन व्यक्तिहरूले आफ्नो घरभित्र कहीँ कतै क्याक्टस सजाएर राखेका छन् यदि भने यो उनीहरूका लागि बिल्कुलै खराब एवं घातक साबित हुने हुन्छ। त्यसो त तपाई हामीले आफ्नो घरभित्र कोही कुनै काँडेदार बोट बिरुवाहरूलाई सजावटको रूपमा राख्छौँ यदि भने सोही सजावट तपाई हाम्रो जीवनकालमा अत्यन्तै महँगो पर्ने हुन्छ। यदि कसैको घरभित्र क्याक्टस, काँडेदार बोट बिरुवा सजावटको रूपमा प्रयोग गरिएको छ यदि भने हेर्नुहोस्, त्यो घरमा नियमित रूपमा कलह क्लेश सिर्जना हुने गर्छ। त्यो घरमा ससाना कुराहरूमा पनि मानिसहरूमा झै झगडा आदि हुने गर्छ। र तपाईको त्यस्तो घरमा जुन घरमा चाहिँ सजावटको हिसाबले नै किन नहोस् भित्र क्याक्टस सजाएर राखिएको छ यदि भने हेर्नुहोस्, त्यो घरमा जब चाहिँ त्यो क्याक्टस सजाएर राख्नका लागि त्यो क्याक्टस लिएर आइएको छ नि, त्यस पछाडि त्यो घरको आर्थिक स्थिति अधोगतितर्फ गएको छ। तपाईले चाहिँ त्यसलाई निरीक्षण गर्नुहोस्। सँगसँगै तपाईको घरको अगाडिपट्टि, तपाईको घरको नजिकै, विशेष गरी यसले दुष्प्रभाव चाहिँ घरको अगाडिपट्टि पर्यो यदि भने चाहिँ अझ नराम्रो चाहिँ नै प्रभाव पार्ने हुन्छ। विशेष गरी तपाईको घरको अगाडिपट्टि कोही कुनै काँडेदार प्रकृतिको बोट बिरुवा छ, चाहे फुलकै रूपमा किन नहोस्, चाहे कुनै फलकै रूपमा किन नहोस्, यदि कोही कुनै काँडेदार बोट बिरुवा छन् यदि भने चाहिँ त्यसले तपाईको घरमा खुसी आउनै दिँदैन। त्यसले तपाईको घरमा अनावश्यक कलह क्लेश आदिलाई सिर्जना गरिदिने हुन्छ। त्यसले तपाईको घरमा भएका व्यक्तिहरूमा ससानो चिजबीज र वस्तुहरूमा पनि चिटचिडे स्वभावको विकास गरिदिन्छ। फलतः तपाईको घरको सुख शान्तिलाई चाहिँ हानि गरिदिन्छ। त्यसैगरी तपाईको घरको नजिकमै काँडाको बोट छ, कोही कुनै काँडेदार वृक्ष छ, सुन्तला छ, कोही कुनै चाहिँ तपाईको त्यो जुन कागतीको बोट छ, त्यसैगरी कुनै पनि प्रकृतिको काँडेदार बोट बिरुवा छ यदि भने तपाईले अन्त कसैलाई पनि नहेर्नुहोस्, तपाईले आफ्नो घरमा हेर्नुहोस्। तपाईको घरमा अगाडिपट्टि तपाईको घरको चाहिँ नजिकमै, एकदम नजिकमा कोही कुनै काँडाको बोट छ, कोही कुनै काँडेदार वृक्षको बोट छ, कोही कुनै सिउडी जस्तै प्रकृतिको बोट बिरुवा पनि यदि तपाईको घरमा अथवा घरको नजिकमा छ यदि भने तपाईले आफ्नै जीवनलाई हेर्नुहोस्, तपाईले आफ्नै घरलाई हेर्नुहोस्, तपाईको घरमा अधिकतर समय कलह क्लेश सिर्जना गर्छ। तपाईले आफ्नो जीवनकालमा घर परिवारभित्र कलह क्लेशको सामना गरिराख्नु भएको छ र तपाईको बाल बच्चाहरूले पनि ससाना कुराहरूमा पनि कलह क्लेशको वातावरण सिर्जना गर्छन्। तपाईको घर परिवारमा शान्तिको माहौल बन्दैन। कुनै न कुनै कारणवश, कुनै न कुनै स्थितिको कारण तपाईको घरमा एक किसिमको कोलाहलको स्थिति बनिरहन्छ। त्यसैगरी तपाईको घरमा तपाईले जति पैसा कमाएर ल्याए पनि त्यसले तपाईको यथोचित बचत हुनका लागि दिँदैन। त्यसैले तपाईको घरभित्रपट्टि यदि तपाईले आफ्नो सोखको कारण कोही कुनै क्याक्टस आदिलाई चाहिँ सजाउन राख्नुभएको छ यदि भने त्यसलाई हटाइदिनुहोस्। त्यो राख्नु वास्तवमै राम्रो हुँदैन। त्यसैगरी तपाईको घरको आसपासमा कोही कुनै काँडेदार बोट बिरुवा छ यदि भने, विशेष गरी अझ अगाडिपट्टि पर्छ यदि भने त्यसलाई तुरुन्तै हटाइदिनुहोस्। जब तपाईले त्यो हटाइदिनुहुन्छ नि, हटाइदिइसके पछाडि तपाईले आफ्नै आँखा अगाडि त्यसको प्रभाव हप्ता दिन पछाडि नै तपाईले त्यसको भिन्न प्रभाव महसुस गर्न थाल्नुहुनेछ। त्यसैगरी घरको अगाडिपट्टि अथवा घरमा, विशेष गरी घरको अगाडिपट्टि नै तपाईले चाहिँ कोही कुनै दुध आउने प्रकृतिको बोट बिरुवा लगाउनु भएको छ यदि भने त्यो पनि तपाईका लागि राम्रो मान्न सकिँदैन, जसले तपाईको घर परिवारमा चाहिँ त्यसले एक किसिमको दुष्प्रभावलाई सिर्जना गरिदिन्छ। तर यहाँनिर केही बोट बिरुवा चाहिँ त्यसको अपवाद हुन्छन् फेरि। जस्तो तपाईको आँक जुन हुन्छ नि, सेतो आँक, त्यो आँकले चाहिँ तपाईलाई नराम्रो गर्दैन। फेरि त्यो दुध आउने नै चाहिँ नि वस्तु भए पनि त्यसले तपाईलाई कोही कुनै हानि गर्दैन। बरु सेतो आँक यदि तपाईको घरको अगाडिपट्टि छ यदि भने तपाईको घरलाई तन्त्र बाधाबाट मुक्त राख्न सहयोग गर्छ र शत्रुहरूको कुदृष्टि पर्नबाट जोगाउँछ। त्यसको अलावा अन्य प्रकृतिका दुध आउने प्रकृतिको कुनै पनि बोट बिरुवा आदि तपाईको घरको अगाडिपट्टि छन्, या त तपाईले सजाउनका लागि राख्नुभएको छ, या त तपाईको घरको सिधा अगाडिपट्टि नै कतै उम्रिराखेको छ यदि भने पनि सक्नुहुन्छ त्यसलाई तुरुन्तै हटाइदिनुहोस्। कुनै काँडेदार बोट बिरुवा छ त्यसलाई तुरुन्तै हटाइदिनुहोस्। यदि तपाईले त्यसलाई हटाइदिन सक्नुभयो यदि भने तपाईको घर परिवारमा सुख शान्ति एवं समृद्धि बनाइराख्नका लागि सहयोग गर्छ र घरमा खुसीको माहौल सिर्जना गर्न सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।